दर्शकबिन, रूपन्देही जिल्लाको बुटोलबाट एकजना 27 वर्षीय बहिनी शान्ति थारू हराएको अवस्था छ। एक महिना भयो, शान्तिको अवस्था के छ परिवारले नथाहा पाएको अवस्था छ। शान्ति कुनै केटासँग भागेको भन्ने आशंका पनि यतिखेर शान्तिका श्रीमान सूर्यचरणले गरिसके पछाडि यतिखेर मिडिया मार्फत खोजीको लागि, शान्ति थारूको खोजीको लागि यो भिडियो निर्माण गर्दैछौँ। दर्शकबिन, श्रीमान सूर्यचरणको घर बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 10 हो भने सूर्यचरणको ससुराली यानि कि शान्ति थारूको माइती घर पनि वडा नम्बर 10 राजापुर नगरपालिकामा हो। र यतिखेर बुटोलमा सूर्यचरण हुनुहुन्छ भने अब भिडियो निर्माणको लागि हामी यतिखेर चाहिँ सूर्यचरणको ससुरालीमा आएका छौँ, यानि कि शान्तिको माइतीमा आएका छौँ। यतिखेर माइतीको बुवा आमा पनि एकदमै धेरै चिन्तामा हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छु। र योभन्दा अगाडि पनि शान्ति एकचोटि चाहिँ यसै गरी चाहिँ भागेको र चाहिँ सम्पर्कविहीन भएको भनेर चाहिँ अघि अफ क्यामेरा उहाँहरूले बताउनु भएको थियो, त्यो विषयमा पनि बुझ्छौँ। र अहिले एक महिना भयो होइन, छोरीको अवस्था के छ, कता के हुनुहुन्छ थाहा छैन।
हजुर सर। हजुर, केही थाहा छैन, थाहा छैन सर।
के नाम हजुरको?
मेरो बल्लु थारू हो सर।
बल्लु थारू।
हजुर।
हजुरको नाम के हो?
बस्ने थारू नि।
हजुर आमा।
हजुर,
ल हेर्नुहोस् त, आमा यसरी रोइराख्नु भएको छ। बहिनी शान्ति, तपाईँ कता हुनुहुन्छ? कृपया हेर्नुहोस् त, श्रीमानलाई त तपाईँले धोका दिनुभयो, बुवा आमा जन्माउनु भएको बुवा आमालाई कृपया धोका नदिनु होला। कता हुनुहुन्छ, आफ्नो अवस्थाको बारेमा म यहाँ छु भनेर तपाईँले जानकारी दिइदिनु होला। एक महिनासम्म कस्तो भयो होला होइन? हेर्नुहोस् त, बुवा रोइराख्नु भएको छ,
आफूले बिमारी छ सर।
आफू पनि बिरामी भएर अपरेसन गराएको छन्। त्यहाँ अब छोरी पनि यस्तो गरेको छ, बाउ यस्तो बिरामी छ भनेर केही सोचेको छैन। बाउ बिरामी अपरेसन गरेको बेलामा त गएको त्यसलाई।
उता श्रीमान पीडित अनि 8 वर्षको छोरा फेरि शान्तिको, उसको पनि बिचल्ली अवस्था छ होइन।
हजुर
श्रीमानले म चाहिँ कमाउँछु, म चाहिँ कमाएर चाहिँ श्रीमती छोराछोरी पाल्छु भनेर यहाँबाट बुटोलसम्म गएर चाहिँ काम गरेर मैले चाहिँ राख्छु, छोरा पढाउँछु भनेर जानुभयो
हजुर,
हजुर,
र उहाँ पनि पीडित नै हुनुहुन्छ।
सबै त्यस्तै छ।
त्यो सँगसँगै अब तपाईँहरू हेर्नु त, जन्मदिने आमा बुवा तपाईँहरू
गाह्रो छ सर।
पनि पीडा।
हजुर, बहुत ठुलो पीडा परेको छ सर।
अब यो दोस्रो पटक हो शान्ति यसरी चाहिँ ऊ भएको।
हजुर सर,
पहिलोचोटि चाहिँ कहिले
नगर्दै हो सर, त्यो पनि नगर्दै हो, नगर्दै हो।
त्यो नगटे हो।
कोसँग भागेको त्यति बेला चाहिँ?
त्यही केटोसँग भागेर पहिला गयो।
त्यो केटोको नाम त जानेको छैन हामीले, त्यही केटो हो।
अनि मैले त जहाँसम्म सङ्ख्या त्यही केटोलाई म दोषी भन्न चाहन्छु।
को केटाको नाम के हो?
केटोको नामै थाहा छैन हामीलाई।
केटोको नाम त छैन सर।
ए थाहा छैन।
हजुर सर,
त्यति बेला कसरी अनि आफै आउनुभयो अथवा चाहिँ के भएको थियो?
खोज्नु के अरे यो होल्या कटाएको थियो के अरे कैलाली गएर समातेको र ल्याएको हो सर।
ए यहाँ इलाका प्रहरी कार्यालय राजापुरमा चाहिँ
हजुर हजुर हजुर,
राजापुरमा ल्याए।
तपाईँहरूले निवेदन दिनुभयो?
जहिले दिनुभएको थियो।
त्यहाँ
ए ज्वाइँले।
हजुर,
ज्वाइँले राति गएर आफै आफ्नो गाउँको घर ल्याए।
गाउँको वर्गलाई लिएर गएर होल्या कटायो अनि ठ्याक्कै गएर त्यो तपाईँको त्यो।
बिहान गएर समाते, फेरि बिहान त्यहाँबाट आफै आइगयो त्यो कैलालीबाट।
त्यति बेला चाहिँ प्रहरीले पनि काम गर्यो र यतिखेर चाहिँ
सबै लिखा कागज छ सर, त्यहाँ लिखा पढी कागज पनि
प्रहरीमा चाहिँ ज्वाइँले, उहाँहरूको ज्वाइँले चाहिँ यसरी हेर्नुहोस्, यहाँ निवेदन पनि दिनुभएको छ र 11 महिना 5 गते भनेपछि फागुनको 5 गते उहाँले चाहिँ खोज तलास गरी पाऊँ भनेर चाहिँ आफ्नो श्रीमतीको खोज तलास गरी पाऊँ भनेर चाहिँ यसरी निवेदन पनि दिनुभएको छ। तर एक महिना भइसक्यो, प्रहरीले पनि खोज्न सकेको छैन। उहाँ चाहिँ बहिनी हेर्नुहोस् त, छोरा, सानो छोरालाई छोडेर, श्रीमानलाई छोडेर, जन्मदिने बुवा आमा उहाँहरूसँग पनि सम्पर्क छैन, कता हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ। अब फोन पनि गर्नु भएन होइन एक महिना भयो।
हजुर हजुर, फोन पनि गएको छैन सर, फोनै लाग्दैन।
फोनै लाग्दैन, मोबाइलै लागेको छैन कि चार्जरमा लगाएको छ गइगयो छ।
तपाईँको चाहिँ छोरी ज्वाइँ बिच चाहिँ अथवा चाहिँ यो झगडा भएर यसरी चाहिँ सम्बन्ध बिग्रेको अथवा चाहिँ के भएर बिग्रेको, त्यो विषयमा के कति थाहा छ तपाईँहरूलाई?
त्यस्तो त हामीलाई केही थाहा छैन। अब
त्यसो त मलाई लागेन सर, त्यस्तो त मिलेर बस
ज्वाइँ कस्तो मान्छे तपाईँहरूको?
ज्वाइँ त ठिकै ठिकै छन् सर।
ज्वाइँ छोरी सबै ठिकै छन्, खै के भएछ के भएछ यिनलाई यस्तो।
ज्वाइँ पनि राम्रो मान्छे,
के मनमुटाव भयो।
राम्रो छन्, छोरी पनि राम्रै हो, यति दिनसम्म बस्यो गऱ्यो, खै के भइगयो के भइगयो।
हजुर, राम्रै छ राम्रो।
के चित्त नबुझेको अब चाहिँ।
त्यही त तारूको मनमा के जान्न सक्छौँ त सर?
अब त्यो
अब बुढाबुढीको झगडा भइहाल्छ एकछिन, अब त्यसले के सोचेछ के सोच।
र बुटोलबाट चाहिँ जुन ठाउँमा चाहिँ उहाँहरू चाहिँ बसिराख्नु भएको थियो कोठाबाट श्रीमान चाहिँ काम गर्नको लागि चाहिँ बाहिर जानुभयो काम गर्ने ठाउँमा, र चाहिँ छोरा चाहिँ स्कुल गएको बेलामा चाहिँ श्रीमती कोठामा हुनुपर्ने मान्छे श्रीमान आउँदाखेरि कोठामा नभइसके पछाडि चाहिँ
हामीले साथै बाहिर
हजुर
अब त्यस पछाडि चाहिँ अब यो घटनाहरू चाहिँ बाहिर आयो। खोजीको लागि धेरै प्रयास श्रीमानले गर्नुभएको छ, फेला पार्न सक्नु भएको छैन। मलाई फोन गरेर उहाँले चाहिँ जानकारी दिनुभएको थियो, मेरो श्रीमती मैले एक महिना भयो खोज्न सकिरहेको छैन, अब मिडियाबाट तपाईँहरूले खोजिदिनुहोस् भनेर चाहिँ धेरै चाहिँ उहाँले चाहिँ भनिसके पछाडि अब हामी पनि बुटोलसम्म जान नसक्ने अवस्था भयो, टाढा भएको कारणले गर्दा।
पहिल्यै पनि मिडिया
अनि तपाईँको ससुराली नजिकै छ भने हामी ससुरालीसम्म गएर चाहिँ भिडियो बनाउँछौँ भनेर आज हामी यहाँसम्म आएको छौँ। म तपाईँको ज्वाइँसँग कुराकानी गर्छु है त, यही भिडियोमा कुराकानी गर्छु र सूर्यचरणसँग म कुराकानी गर्दैछु।
हस् हजुर हजुर
*123*9# डायल गरी आफै पुनः सुचारू हुने सुविधा भएको प्याक।
हजुर
सूर्यजी, ल हामी तपाईँको ससुरालीमा आएका छौँ होइन।
हजुर हजुर हजुर
अब श्रीमतीको खोजीको लागि, तपाईँको श्रीमतीको खोजीको लागि हामीले यो भिडियो निर्माण पनि गर्दैछौँ। यहाँ बुवाआमा पनि होइन, तपाईँको श्रीमतीको बुवाआमा, तपाईँको सासू ससुरा पनि धेरै चिन्तित हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
अनि कतिको कष्ट भयो अहिले एक महिनासम्मको अवस्था बताइदिनुहोस् न। श्रीमतीले छोडिसके पछाडि, श्रीमती नभइसके पछाडिको दिन कसरी बितिरहेछ तपाईँको?
मेरो दिन त अब के गर्ने र, अब काम त गरिरहेको छु। काम त
हजुर
साँझको बेलामा यसो गाह्रो हुन्छ, छोराको लागि यसो खाना साना यताउति कपडा सपडा धुने, मतलब धेरै गाह्रो छ अहिले मेरो।
हजुर, धेरै गाह्रो छ। तपाईँहरूको सम्बन्ध कसरी बिग्रेको अथवा बिग्रिएको सम्बन्ध थियो त्यसैले उहाँले चाहिँ तपाईँलाई छोडेर जानुभयो, अथवा चाहिँ अब तपाईँलाई थाहै भएन सम्बन्ध राम्रै भएको बेलामा उहाँ जानुभएको, के भएको?
हजुर हजुर, सम्बन्ध त एकदम राम्रै थियो। मेरो तर्फबाट केही गुनासो छैन। उसको लागि त म जे जे गरेँ त्यो सबै थोक गरेँ उसको लागि त मैले, त्यसकोमा केही गुनासो छैन। त्यो आफ्नो खुसीले गएको छ। मैले उसलाई गाली पनि गरेको छैन, केही पनि गरेको छैन उसलाई।
अहिले हजुर, अहिले अब एक महिना बितिसक्यो अनि प्रहरीले के भन्छ, प्रहरीले खोजी गरिरहेको छ भनेर भन्छ अथवा चाहिँ के भन्नुहुन्छ प्रहरी प्रशासनले?
ए प्रहरीले त अब प्रहरीले भनेपछि त फोनै पनि उठाउनुहुन्न, अनि मेरो त्यहाँ जान भ्याउँदैन त्यहाँ इलाकामा बुटोल।
ए अन्तिम विकल्प भनेको मिडिया खोज्नु रोज्नुभयो तपाईँले र हामीलाई फोन गर्नुभयो होइन।
हजुर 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 हजुर।
के अनुरोध गर्नु यतिखेर तपाईँको श्रीमतीले तपाईँलाई यो हेरिराख्नु भएको छ होइन, मान्नुहोस् अब यो भिडियो मार्फत चाहिँ श्रीमतीलाई के अनुरोध गर्नुहुन्छ?
अब हजुर हजुर हजुर। अब के अनुरोध गर्ने सर, अब त्यो जहाँ जुनसुकै ठाउँमा भए पनि उसले हामीलाई एकचोटि भेट्नुपर्छ, सम्पर्कमा आउनुपर्छ, अनि जे हुन्छ त्यही गरौँला, त्यो मिल्नु पर्यो। अब भागेर अब त्यही केटासँग गएको छ कि अरू केटासँग गएको छ कि त्यो थाहा छैन।
सँगै बस्ने भए सँगै बस्ने, छुट्टिएर बस्ने भए छुट्टिएर बस्ने, तर एकचोटि सम्पर्कमा आउन अनुरोध गर्नुहुन्छ होइन त?
उसले त भनिरहेको छ। हजुर हजुर, त्यही अनुरोध गर्छु। अब त्यो कमाउन गएको छ भने जसरी भए पनि आउनुपर्छ त्यसलाई, या अर्को लिएर बसे पनि आउनुपर्छ। त्यो हो सर मेरो भनाइ।
हुन्छ हुन्छ, म तपाईँसँग छुट्टिएँ है, म बाँकी कुराकानी यता गर्छु।
ल ल, फोटो सोटो हाल्नु होला।
हुन्छ, मैले फोटो यहाँ राखिदिएको छु, कतै देख्नुभयो भने दर्शकबिनहरूले तपाईँलाई चाहिँ फोन गर्नु, तपाईँको नम्बर पनि राखिदिएको छु है।
हजुर, मेरो नम्बर राखिदिनु होला। र हामी त यहीँ प्रगति नगर बस्छौँ बुटोल,
हुन्छ हुन्छ हुन्छ,
त्यही माघको 24 गते गएको हो।
हस् हस्।
ल ल।
के अनुरोध गर्नुहुन्छ यतिखेर तपाईँको छोरीलाई के अनुरोध गर्नुहुन्छ? भिडियो अब तपाईँको छोरीले पनि हेर्न सक्नुहुन्छ होइन,
हजुर, मेरो पनि अनुरोध त्यही छ,
छोरीलाई के भन्नुहुन्छ? छोरीलाई चाहिँ के भन्नुहुन्छ?
जहाँ भए पनि जे जस्तो भए पनि यदि कसैले भित्र फेला पऱ्यो भने बाबुआमालाई फोन गर्न भनिदिनु होला।
छोरीलाई चाहिँ के भन्नुहुन्छ? छोरीले पनि हेरिराख्नु भएको छ होला।
अब छोरीलाई त एकदम बिल्कुल मैले जहाँ भए पनि जस्तो भए पनि मलाई माया लागिरहेछ।
राम्रो ढङ्गले आओस् भनेर मेरो अनुरोध यही छ सर।
के अनुरोध गर्नुहुन्छ छोरीलाई, के भन्नुहुन्छ छोरीलाई?
छोरी अब जहाँ छ भने यहीँ आउने, अब बस्ने कहाँ हो त्यसको? यतै बस्छु, पुरानै ठाउँ बस्छु भने पुरानैतिर गराइदिउँला। अब यति दिन बसेछ ठाउँ होला त्यसको।
कति छोराछोरी तपाईँहरूको?
मेरो तिनवटा छोरी, दुईटा छोरा छन्।
तिनवटा छोरी हो। यस्तो गाह्रो हेर्नुहोस् त। अब शान्ति थारू कुन अवस्थामा हुनुहुन्छ? अब यहाँ शङ्काको हिसाबमा शान्तिलाई चाहिँ कुनै केटासँग चाहिँ भागेको भन्ने चाहिँ यो शङ्का हो, यो श्रीमानको शङ्का हो, बुवा आमाको पनि शङ्का हो। तर शान्ति कुनै कुराले रिसाएर कहीँ कतै एक्लै पनि बसिरहेर काम गरेर बसिरहेको पनि हुनसक्छ। शान्ति, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने कृपया श्रीमानसँग तपाईँको सम्बन्ध नराम्रो छ, श्रीमान तपाईँलाई मन पर्दैन, श्रीमानसँग तपाईँ खुसी भएर बस्न चाहनुहुन्न भने पनि हेर्नुहोस् त, जन्म दिने आमा बुवालाई प्लिज फोन गरिदिनु होला। तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, हेर्नुहोस् त, अब बाँचेको हो कि मरेको हो कि कुन अवस्थामा हो, हेर्नुहोस् त, यस्तो गाह्रो छ। बुवा पनि रुनुभयो, आमा पनि रुनु भएको छ।
सर यस्तो जस्तो भए पनि छोरी हो, एकैचोटि मुख देखाए भइहाल्छ।
हो,
मरेको मान्छेलाई त जसरी पनि बिर्सिनुहुन्छ, अब जिउँदै मान्छेलाई कसरी बिर्सिने हो?
हाम्रा भगवान रूपी दर्शकबिनहरूलाई हाम्रो अनुरोध पनि छ, यो भिडियोलाई जति धेरै सेयर तपाईँहरूले गर्नुहुन्छ त्यति नै शान्तिलाई हामीले चाहिँ भेटाउन सहज हुनेछ।
जति रिस लागे पनि एकचोटि नलिकन एकचोटि सोच्ने सम्झिने गर्नु।
सबैलाई चाहिँ भिडियो सेयर गर्न हामी अनुरोध गर्न चाहन्छौँ, सबैले भिडियो सेयर गरिदिनु होला। आफ्नै दिदी बहिनी, आफ्नै आफन्त, आफ्नै आफ्नै सोचेर चाहिँ, कोही आफ्नै मान्छे हराएको सोचेर चाहिँ सबैले सेयर गरिदिनु होला भिडियोलाई। भिडियो जति धेरै सेयर भयो त्यति नै शान्तिलाई हामीले भेटाउन सक्छौँ। सबै चिन्तामा हुनुहुन्छ, बुवा आमा यता चिन्तामा र उताको पनि अब श्रीमानको बुवा आमा पनि चिन्तामा हुनुहोला। त्यस्तै छोरा हेर्नुहोस् त, 8 वर्षको, ए बितिसक्नुभयो।
श्रीमानको बुवा आमा त बितिसक्नुभयो। हजुर, जेठाजु जेठिनी छन्, एउटा देवर छ देउरानी, अनि तिनवटा जेठ त्यो तिनीको दाइ छन्, भाउजू छन्, एउटा भाइ बुहारी।
ए फोटो हामीले चाहिँ स्क्रिनमा राखेका छौँ। यो फोटोमा भएको यी बहिनी शान्ति थारू, 27 वर्षीय शान्ति थारूलाई तपाईँले जहाँ कतै देख्नुभयो भने फोन गर्नुहोला। स्क्रिनमा हामीले श्रीमानको नम्बर पनि राखेका छौँ, साथसाथै हाम्रो नम्बर पनि छ। कहीँ कतै देख्नुभयो भने खबर गरिदिनु होला। यो अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।